परमेश्वरको महान विश्वस्तताले आज बिहान पनि उहाँको कृपा नयाँ गरी पाएका छौँ। उहाँलाई धन्यवाद होस् र प्रभुका जनहरूमा न्यानो अभिवादन, जय मसीह र गुड मर्निङ। आजको हाम्रो भक्तिको लागि वेस्टमिन्स्टर संक्षिप्त धार्मिक शिक्षाको 17 नम्बर प्रश्न उत्तर रहेको छ। पतनले मानिस जातिलाई कस्तो अवस्थामा पुर्यायो? उत्तर रहेको छ, पतनले मानिसलाई पाप र दुर्गतिमा पुर्यायो। अघिल्लो नम्बरको अध्ययनहरूमा पापको बारेमा र आदमले पाप गर्दा स्वाभाविक रूपले आदमबाट उत्पन्न भएका सम्पूर्ण मानव जाति पापमा पतित भएको कुरा पनि सुनिसक्यौँ। परमेश्वरले पहिलो मानिस हाम्रो पुर्खालाई पहिलो आज्ञा दिनुभयो, त्यो उल्लङ्घन गर्यो भने मानिस मर्नुपर्ने दण्ड पनि राख्नु भएको उत्पत्ति 2:16-17 पाउँछौँ। मानिसले त्यो आज्ञा आफ्नो स्वनिर्णयले उल्लङ्घन गर्यो र परमेश्वरको दृष्टिमा त्यो मर्यो। परमेश्वरसँग सबै सम्बन्ध नै बिछोड भयो। मानिस परमेश्वरको सेवा गर्न, उहाँको प्रशंसा गर्न, उहाँको नजिक रहन आफ्नै स्वरूपमा परमेश्वरले बनाउनु भएको हो। मानिस आफू बनिएको कारण र लक्ष्यदेखि तर्केर गएपछि पूर्ण रूपमा बिग्रेको हो अनि तिनी र भावी सन्तानलाई पापी भए। आफू हुनुपर्ने बाट चुकेको हो। रोमी 3:23 पाउँछौ, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन् भनेर। परमेश्वरले महान अनि अति सुन्दर योजना सहित आफ्नै महिमाको स्वरूप दिएर बनाउनु भएको मानिस त्यसबाट चुक्यो। मानिस त परमेश्वरको सेवा गर्दै महिमा गर्दै उहाँको नजिक रहनुपर्ने त्यस आज्ञा उल्लङ्घनको समयदेखि अहिलेसम्म परमेश्वरको विरोधमा अनि विद्रोहमा मानिस रहिरहनु परेको छ। मानिसको सबै मन, सोच, विचार, इच्छा समेत भ्रष्ट भएर परमेश्वरलाई खोज्दैन, परमेश्वरलाई खुसी पार्ने को सट्टा आफ्नो खुसी मात्र खोज्दछ। परमेश्वर पुज्नुपर्ने ठाउँमा उल्टो गरी मनपरी अन्य कुरा पुज्दै आएको छ। संसारमा कति धर्महरू उत्पन्न भएको छ। मानिस पापको बन्धनमा कति गहिरो गरी परेको प्रमाण यो पनि हो। साँचो परमेश्वरलाई मानिस आफैले खोज्दैन पनि, सुनाउँदा कोसिस गर्दा पनि सुन्न मान्दैन। साँचो ईश्वरलाई त अति साह्रो गरी विरोध गरेको छ। विश्वास गर्नेलाई समेत पेलेर दुःख दिन्छ। यो संसारभरिको अहिलेको अवस्था हो। बाइबलको उत्पत्ति 3:16-19 हेर्छौँ भने मानिस पापमा पतनले कस्तो दुर्गति अवस्थामा पुर्याएको कुरा देख्छौँ। स्त्रीलाई सुत्केरी वेदना ज्यादै बढाएको र अति दुःख र कष्टले बच्चा जन्माउनु पर्ने र पनि उसको अधिकार केही पनि नहुने। स्त्रीको प्रसव वेदना कस्तो हो, कतिको दुःख छ, पुरुष जातिलाई थाहा हुँदैन। यसको दुःख र कष्टको ज्यादती शब्दले पुग्दैन भन्दछन्। संसारमा प्रसव वेदनामा मर्ने कति धेरै छन्। अनुसन्धान अनुसार दैनिक 830 जना स्त्रीहरू यही सुत्केरी सम्बन्धमा ज्यान गुमाउँछन्। भूमि तेरो कारण श्रापित भएको छ, तेरो जीवनभरि दुःखसँग त्यसको उब्जनी तैँले खानेछस्। केही उब्जनी गर्न, केही फल पाउन त दुःख गर्नै पर्यो, माटो खनेर जोत्नै पर्यो, मल हाल्नै पर्यो। दुःख नगरी केही नपाउने भयो। पापमा पतन हुन अगाडि दुःख गर्नुपर्ने कुरा पाइन। पापको पतनले मानिस मात्र नभएर भूमि जमिन समेत श्रापित भएको रहेछ भनी देखिन्छ। रोमी 8:20 यसरी पाउँछौ, सृष्टि व्यर्थताको वशमा पार्यो। त्यसले तेरो निम्ति काँडा र सिउरीहरू उमार्नेछ र तैँले खेतको सागपात खानेछस्। दुःख गरेर पनि सजिलैसँग त केही पनि नहुने भयो। मानिसको जीवनमा हरेक प्रकारको दुःख र कष्ट र समस्याले घेरिराख्ने भएको यसले स्पष्ट जनाउँछ। माटोमा नफर्कुन्जेल तेरो निधारको पसिनाले कमाएको भोजन तैँले खानेछस्। जीवनभरि नमरुन्जेल दुःखले पछि गर्ने कुरा हो, किनकि माटैबाट त निकालिएको थिइस्, त माटै होस् र माटैमा फर्किजानेछस्। मानिस मर्नु अथवा मृत्यु मानिस सबैलाई दुःख लाग्छ, जीवनको अन्त्य भनेर सबै डराउँछ। यो मृत्यु मानिसको लागि परमेश्वरको योजना होइन। मानिस बनाउनु हुँदा केही समय बाँचेर मर्ने हुन परमेश्वरले बनाउनु भएन। आफ्नो सास नै मानिसमा फुकिदिनु भए जीवित प्राणी हुने गरी बनाउनु भएको हो। आफूसँग सधैँ रहेर उहाँसँग हिन्दुल गर्न उहाँले बनाउनु भएको हो। तर मानिस पापमा फसेर शैतानको कुरा सुनेर त्यसको पछि लाग्ने भएपछि परमेश्वरको सुन्दर योजना भङ्ग गरेको हो। सुख शान्तिमा आनन्दसँग परमेश्वरसँग रहिरहनु पर्ने पापमा पतन भएपछि हर किसिमको दुर्गति मानिसको जीवनमा दण्ड स्वरूप आएको हो। हरेक किसिमको दुर्गति र माटोमा फेरि फर्किने शारीरिक जीवनको मृत्यु निश्चित भएको हो। रोमी 6:23 हेर्छौँ भने पापको ज्याला मृत्यु हो भनेर पाइयो। मानिसको पतनले आफ्नो जीवनमा मृत्यु ल्यायो। आफ्नो जीवन कालमा परमेश्वरमा नफर्किँदा अनन्त दण्ड, दोस्रो मृत्यु, नरकमा नमरिने मानिसको आत्मा फालिने हो। प्रकाश 20:15 जसको नाउँ जीवनको पुस्तकमा लेखिएको भेटाइएन त्यो अग्निकुण्डमा फालियो भनेर पाइयो। परमेश्वरको वचन रोमी 3:16 पाउँछौ, विनाश र दुर्दशा तिनीहरूको बाटोमा छन्। यो पतनको अवस्था हो। मानिस पतनको अवस्था पाप र दुर्गति हो, तर यो परमेश्वरको इच्छा र योजना होइन। परमेश्वरको इच्छा र योजना त हाम्रो भलाइ र आशिष र जीवन हो। त्यस पतनको अवस्थाबाट हामीलाई बचाउन परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो निम्ति पठाउनु भयो। उहाँले हाम्रो पतनको अवस्था आफूमाथि हालिदिनु भयो। यशायाह 53:4 यसरी पाइयो, निश्चय नै उसले हाम्रो निर्बलताहरू बोक्यो र हाम्रो दुःख बोक्यो भनेर। रोमी 5:8। तर परमेश्वरले हाम्रो निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो। प्रभु येशू ख्रीष्टको मृत्यु र पुनरुत्थान हाम्रो पतन अवस्थाबाट एउटा मात्र छुटकारा र उद्धारको बाटो हो। यूहन्ना 3:16 हामी पाउँछौँ, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भनेर। मानिसको मौलिक अवस्था परमेश्वरले बनाउनु भएको अति सुन्दर अवस्थामा फेरि पुर्याउन सक्ने प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। प्रभु येशू हामी मानिसलाई मात्र होइन, पतनको बन्धनमा परेको हरेक सृष्टिलाई पनि समेट्नु भएको पाउँछौँ। रोमी 8:19 हेर्छौँ भने यसरी पाउँछौँ, सृष्टि बडो उत्कण्ठाले परमेश्वरको पुत्रहरू प्रकट हुने कुराको प्रतीक्षा गर्छ। अनि 8:21 सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरका सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछन् भनेर पाइयो। यी वचनहरू प्रभु येशू ख्रीष्टमा नयाँ सृष्टिको अवस्थाको कुरा हो। हाम्रो जीवन पापको बन्धनबाट र दुर्गतिको बोझबाट मुक्त गर्नुभयो। हामीसँग सारा सृष्टिलाई पनि स्वतन्त्र गर्नुहुन्छ। प्रभुमा भएको नयाँ सृष्टिहरू हामीहरूद्वारा हाम्रो देश, हाम्रो भूमिसम्म पुनर्स्थापन हुने परमेश्वरको आशिष बगेर आउने कुरा हो। आज हामीले मुक्ति पाइयो। अब हाम्रो जगत जमिन, हाम्रो भूमि, हाम्रो देशले हामीलाई प्रतीक्षा गरिरहेको छ। सबै पापको बन्धन, श्रापको बन्धनबाट देशलाई पनि मुक्त हुनु परेको छ। हवस् त आजको भक्तिलाई यतिमै राख्दै परमेश्वरले सबैलाई यस वचनबाट आशिष गर्नुभएको होस्। आमेन। जय मसीह।